नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपालीहरूको महान चाड बडा दशैं सुरु भइसकेको छ। दशैं सुरु भएसँगै रोजगारी वा अध्ययनका लागि विदेश गएका नेपालीहरू दशैंको अवसरमा घर फर्कने क्रम जारी छ। यस्तै मुलुकले भोग्नु परेको प्राकृतिक विपत्तिका कारण दशैं अवधिभर बिहान 4:30 बजेदेखि राति 2 बजेसम्म उडान अवतरण सुरु गरिएको छ। यात्रुको चापकै कारण सरकारले समेत विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न माताहतका निकायलाई निर्देशन दिएको छ। यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले दशैं तिहार तथा छठमा विदेशबाट आउने यात्रुहरूलाई आफ्नो व्यक्तिगत प्रयोजनका लागि कानूनले छुट दिएको वा राजस्व तिरेर ल्याउन सकिने सामान मात्र ल्याउन आग्रह गरेको छ। पछिल्लो समय विभिन्न देशका विमानस्थलमा अपरिचित व्यक्तिले प्रलोभनमा पारी सामानहरू पठाउने र ल्याउने व्यक्तिहरू कानूनी कारबाहीमा पर्ने घटना बढेको भन्सार कार्यालयले जनाएको छ। यसरी यात्रुहरूले मापदण्ड भन्दा सामान ल्याउँदा भन्सार तथा प्रहरीको कारबाहीमा परी सामान जफत हुने वा दोब्बर मूल्य बराबर धरौटी र जरिवाना तथा कैद सजाय समेत पाउने गरेका छन्। विदेशबाट महिलाले 50 ग्राम र पुरुषले 25 ग्रामसम्मको सुनको गहनामा भन्सार तिर्नु नपर्ने त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। एकजना व्यक्तिले महसुल तिर्नु नपर्ने सुनमा महिलाको हकमा 50 ग्राम र पुरुषको हकमा 25 ग्राम बाहेक थप 200 ग्रामसम्म सुनको गहना भन्सार महसुल तिरेर साथमा ल्याउन पाइनेछ। गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई गहनाको मान्यता हुँदैन। विदेशबाट फर्कने नेपाली यात्रुले आफूले प्रयोग गरिरहेको मोबाइल साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। श्रम स्वीकृति लिएर लगातार 6 महिनाभन्दा बढी विदेशमा काम गरी फर्केका यात्रुहरूले आफ्नो साथमा थप एक थान मोबाइल भन्सार नतिरी ल्याउन पाउनेछन्। श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्कने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको नेपाली यात्रुले जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। तर श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपाली यात्रुले भने 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन पाउँछन्। अन्य अवस्थामा भने सबै टेलिभिजनमा नियमअनुसारको महसुल भन्सारमा तिर्नुपर्छ। यस्तै नेपाली नागरिकहरूले नेपाल फर्कदा कुनै पनि प्रकारको 1 लिटरसम्मको एक बोतल मदिरा साथमा ल्याउन पाइन्छ। यस्तै व्यक्तिगत प्रयोगका सामानहरूको हकमा लुगाफाटा बढीमा 15 थान, जुत्ता बढीमा 15 जोर, कस्मेटिक बढीमा 15 थान भन्सार तिरेर ल्याउन पाइन्छ भने सुर्तीजन्य पदार्थको हकमा 200 खिल्लीसम्म चुरोट भन्सार तिरेर ल्याउन पाइन्छ। यदि तोकिएको परिमाण भन्दा बढी चुरोट ल्याइएमा 100% थप भन्सार महसुल तिर्नुपर्छ। यस्तै 50 खिल्लीसम्म सिगार पनि भन्सार तिरेर ल्याउन पाइन्छ। तोकिएको परिमाण भन्दा बढी सिगार ल्याइएमा 100% थप भन्सार महसुल तिर्नुपर्छ। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई दिने सेवामा थप सुधार गर्न माताहतका निकायलाई निर्देशन दिएका छन्। शुक्रबार एयरपोर्टमा विमानस्थल व्यवस्थापन, नेपाल नागरिक उड्डयन प्राधिकरण, निजी क्षेत्रका सेवा प्रदायक संस्था, सुरक्षाकर्मी लगायतका सम्बन्ध सबै पक्षसँग छलफल गरी सेवामा थप सुधार गर्न सचेत गराएका हुन्। नेपालको पर्यटन क्षेत्रको विकासका लागि विमानस्थलमा आउने यात्रुहरू शक्तिशाली सन्देशवाहक भएको उल्लेख गर्दै मन्त्री पाण्डेले उनीहरूलाई थप सेवा दिने कुरामा कहीँ कतै नचुक्न पनि सम्बन्ध पक्षलाई ध्यानाकर्षण गराएका छन्। उनले उड्ने र गुड्ने दुवै सवारी साधनले चाडबाडका बेला एकतर्फी भाडामा काम गर्नुपर्ने मर्का आफूले बुझेको र त्यस्ता समस्या समाधानका लागि उपायको खोजी गर्ने पनि बताएका छन्। उनले यात्रुहरूलाई सेवा दिने कुरामा अब कुनै पनि कमी नहुने विश्वास समेत व्यक्त गरेका छन्। विमानस्थलमा हुने सेवामा भोलिदेखि नै थप सुधारका संकेतहरू देखाउन पनि मन्त्री पाण्डेले निर्देशन समेत दिएका छन्।